So hello and नमस्ते everyone, welcome back to the King Fitness Zone. So आज चाहिँ हाम्रो 90 डेज ट्रान्सफर्मेसन च्यालेन्जको कटिङ सिरिजको आज हाम्रो हान्न गइरहेको छौँ हामी चेस्ट एन्ड ट्राइसेप। सो यसको लागि चाहिँ आज हाम्रो फर्स्ट सेट स्टार्ट गर्न गइरहेको छौँ। So let's start the video है गाइज।
दिपेन दाइ, हजुरलाई चाहिँ होइन, डेली जिम जानुहुने के इन्सपायर गर्छ? लाइक एउटा रुटिन हुन्छ नि त। हजुर त्यस्तो बिजी सेड्युल छ होइन, त्यसले अब आफ्नो बिजनेस हेर्नुहुन्छ अनि काम गर्नुहुन्छ होइन, अनि त्यसपछि पनि होल डेको त थकाइपछि पनि जिम आएर इभिनिङमा जिम गर्दाखेरि कस्तो फिल हुन्छ हजुरलाई?
मलाई त एकदमै हल्का फिल हुन्छ। एउटा प्यासन हो नि त, जिम गर्ने एउटा प्यासन हो।
2, 3, 4, 5, 6, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 20. मिड हान्ने, सिङ्गल ह्यान्ड हान्ने कि डबल? सिङ्गल ह्यान्ड हानौँ। सिङ्गल ह्यान्ड हानौँ। सिङ्गल ह्यान्डमा 15 15 हानौँ होइन, अनि त्यसपछि फेरि डबल हानौँ, डबलमा 10 हानौँ। हुन्छ? अझै फेरि पर्छ फेरि। यो ठिक हुन्छ। सिङ्गल ह्यान्डको लागि चाहिँ यो एक स्टेप अझ पछाडि हान्दै यसलाई, अनि डबल ह्यान्डमा चेन्ज गर्नुपर्छ होइन? यो ठिक छ, यो ठिक छ। फेरि हान्ने, अनि यहाँ ठिक। यो ठिक छ। मजाले पर्छ। ठिक छ? दिपेन दाइ, हजुरलाई चाहिँ होइन, डेली जिम जानु के इन्सपायर गर्छ? लाइक एउटा रुटिन हुन्छ नि त। हजुर त्यस्तो बिजी सेड्युल छ होइन, त्यसले अब आफ्नो बिजनेस हेर्नुहुन्छ अनि काम गर्नुहुन्छ होइन, अनि त्यसपछि पनि होल डेको त थकाइपछि पनि जिम आएर इभिनिङमा जिम गर्दाखेरि कस्तो फिल हुन्छ हजुरलाई?
मलाई त एकदमै हल्का फिल हुन्छ। एउटा प्यासन हो नि त, जिम गर्ने एउटा प्यासन हो। अनि त्यो एक दिन नआयो भने मलाई कस्तो कस्तो फिल लाग्छ।
कस्तो कस्तो हुँदैन, आज एक्सर्साइज नगर्नुपर्ने भन्ने फिल हुँदैन?
बाई चान्स कहीँ बिजी भयो भने, बाहिर गयो भने आज जिम गएर टेन्सन हुन्छ मलाई फेरि।
मलाई त्यस्तो हुन्छ, कस्तो हुन्छ भने चाहिँ it's discipline के। अब मुड खराब छ, स्ट्रेस छ, टेन्सन छ, धेरै प्रब्लमहरू हुन्छ नि त। त्यही पनि हामी जिम क्यान्सल चाहिँ गर्न सक्दैनौँ कि सकेसम्म। It's a regular discipline के।
सक्दो गर्दैनौँ, बाई चान्स केही काम पऱ्यो भने बाहिर गयो भने हाम्रो त्यस्तो फिलिङ हुन्छ कि ए छिटो पुगौँ छिटो पुगौँ, नपुग्यो भने
सक्दो बरु हामी 7 बजी आइन्छ भने 8:30 बजी भने आएर जिम चाहिँ गरौँ भन्ने चाहिँ हुन्छ होइन।
आधी एक घन्टा गरे पनि हुन्छ, फिल हुन्छ, त्यस्तै फिल हुन्छ।
So it's make you feel like second home होइन, त्यही भन्नु पऱ्यो।
हो।
सो अहिलेसम्म चाहिँ हाम्रो यो फ्लाइ हानिरहेको छ है।
चौथो सेट हो, यसपछि दुइटा
चौथो सेट भइसकेको छ। अब यसपछि हामी इन्क्लाइन डम्बल प्रेस हान्छौँ, अनि त्यसपछि पुल ओभर हान्छौँ, अनि त्यसपछि चेस्ट चाहिँ डाउन हुन्छ।
पुल ओभर,
अनि आफ्टर that त्यसपछि चाहिँ हामी ट्राइसेप हान्छौँ, ट्राइसेप पनि चारवटा पाँचवटा सेट हान्छौँ।
त्यसपछि एप्सको दुई तिनवटा हान्छ।
अनि त्यसपछि आज एप्स पनि हामीले प्लानमा छौँ, किनभने विकमा हामीले 2 डेज चाहिँ एप्स हामीले प्लान गरेका छौँ। सो त्यही अनुसार हामी झन् एप्स चाहिँ आज दुईवटासम्म हानिन्छ, दुईवटादेखि तिनवटा हानौँ।
हजुर,
Let's do होइन, as much as we can harder के
विकेन्डमा दुईचोटि एप्स हान्ने।
हुन्छ, क्लिपै गरायो भने चाहिँ मेरो त्योबाट गर्नु पर्दैन।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20.
गर्मीले एकदमै
गर्मी भएन,
एकदम हालत खराब रहेछ।
गर्मीले गाह्रो त भएन, but incline press dumbbell together हान्दा चाहिँ भाइ चाहिँ कुरा आउँछ नि होइन,
मिड, यो अप्पर चाहिँ मिडमा हुन्छ नि,
अप्पर चेस्ट आउँदैन।
अप्पर चाहिँ हान्ने।
Okay, now my turn. So okay everyone, अहिले चाहिँ हाम्रो चेस्टको वर्कआउट सकिसकेको छ। अब ट्राइसेपमा हामीले इन्क्लाइनमा ट्राइसेप हानिरहेका छौँ। पोजिसन चाहिँ हुनुपर्छ, सोल्डर र बाइसेप लक गर्ने, माथिकोलाई मुभमेन्ट गर्ने सकेसम्म कन्ट्रोलमा मुभमेन्ट्स गर्ने तरिका यही हो। फोकस यस्तोहरू देख्न सक्नुहुन्छ। ट्राइसेप टाइट भइरहेको छ इजिली है।
1,
2, 3, 4,
हजुर,
5, 6, 7, 8, 9,
एट देखाउनु पर्यो।
10, 11, 12, 13,
धीरे धीरे
14, 15, 16, 17, 18, 19, 20.
Easy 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 easy. हानै नयस्तो बरु। Easy easy easy.
आजको लागि चाहिँ हामीले चेस्ट र ट्राइसेप गरी चेस्टको 6वटा अनि ट्राइसेपको 4वटा सेट फेलियरसम्म गएर यसमा जति सक्दो हेभी रेप हानेको थियौँ होइन। अब त्यसपछि आज हामी एप्सको लागि चाहिँ दुईवटा सेट हान्दैछौँ। अनि त्यसपछि आजको भिडियो चाहिँ कम्प्लिट हुनेछ गाइज है। सो अब एप्सको लागि चाहिँ यो मेसिनमा हान्ने चाहिँ एप्सको है। कसरी पर्फर्म गर्ने भन्ने कुरा चाहिँ सबैलाई थाहा होला, म्याक्सिममले हजुरहरूले फलो त गरेको हुन्छ होला। त्यो do this है। यसरी एज ल्याउने अनि स्लोली कम्फोर्टेबल बनाएर आफूलाई होइन मसल स्क्विज गर्ने है एप्सको, अनि स्लोली स्क्विज गर्ने अनि पुरो रिलिफ गर्ने। यसरी हान्दा चाहिँ हजुरको एप्समा दामी पर्न जान्छ। देखिराख्नु भयो होला होइन, पर्फर्म यसरी चाहिँ पर्फर्म गर्नु होला। अनि हजुरको एप्सको वर्कआउटमा यसलाई पनि एड गर्नु होला। It's make you to get your dream body है। ओके एभ्रिवान, आजको लागि चाहिँ हाम्रो चेस्ट, ट्राइसेप अनि एप्सको वर्कआउटहरू सबै सकिसकेको छ। सो हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो, हजुरको फिडब्याक दिनु होला। Thank you so much guys for watching this video.